सिक्किम दार्जीलिङ एकीकरण मञ्चले आगामी 30 अप्रेललाई कालो दिवस पालन गर्ने निर्णय लिएको छ। विशेष हाल चुनावको कारण लागू भएको आदर्श आचार संहितालाई ध्यानमा राखेर नै मञ्चले यस्तो निर्णय लिएको हो। 30 अप्रेल 1954मा दार्जीलिङ इलाकालाई प्रशासनिक सुविधाको लागि बङ्गालमा गाभेको विरोधमा नै मञ्चले वर्षेनी 30 अप्रेललाई कालो दिवसको रूपमा पालन गर्दै आइरहेको हो।
धेरै दिन पछाडि हामी सिक्किम दार्जीलिङ एकीकरण मञ्च फेरि पनि जनता समक्ष आउन बाध्य भयौँ। बाध्य यस कारणले कि अहिले यहाँनिर चुनावी प्रचार प्रसार अनि चुनावी प्रसार सँगसँगै दार्जिलिङका जनताहरू अन्यलमा परेकाहरू महसुस भयो हामीलाई। अनि मूल मुद्दातिर यहाँका मानिसहरू कतातिर जाने हो त्यसलाई छाडेर अब अलमलमा परेको स्थिति देख्दाखेरि हामी आज तपाईँहरू समक्ष उपस्थित भएका छौँ। मूल कुरो के हो भन्दाखेरि सिक्किम दार्जीलिङ एकीकरण मञ्च अहिलेसम्म कुनै पनि चुनावमा भाग लिएको छैन अनि हामी चुनावमा भाग पनि लिँदैनौँ। यो कसरी भन्ने कुरा हो भन्दाखेरि यो भूभाग बङ्गालको होइन भनेर हामीले पटक पटक भन्दै आए पनि अनि यसका लागि सारा दस्तावेजहरू जनतालाई विभिन्न समय कालखण्डमा हामीले दिँदै आएका छौँ। र यो भूभाग बङ्गालको होइन भन्नुको लागि 2015 सालदेखि सिक्किम दार्जीलिङ एकीकरण मञ्चले एब्जर्ब्ड एरिया एक्ट अन्तर्गत 30 अप्रेल 1954मा मात्रै बङ्गालले प्रशासनिक अधिकारको लागि प्रशासनिक हस्तक्षेप गरेर प्रशासन चलाउनको लागि मात्रै दार्जिलिङ बङ्गालमा गाभेको हो भनेर हामीले त्यस दिनको विरोध गर्नका लागि, त्यस दिनको शोक मनाउनका लागि यदि यो भूभाग 30 अप्रेल 1954 सालमा बङ्गालमा नपरेको भएदेखिलाई हामीले यस्तो दुर्भाग्य खप्नुपर्ने थिएन भनेर चाहिँ शोक मनाउनु पर्छ भनेर यो शोक दिवसको रूपमा 30 अप्रेल हामीले मनाउँदै आइरहेका थियौँ। अनि जनता समक्ष प्रत्येक 30 अप्रेललाई चाहिँ कालो दिवसको रूपमा मनाउने हामीले आह्वान पनि गर्दै आएका थियौँ। र गत साल कोभिडको प्रकोपले गर्दाखेरि अनि यसपालि पनि चुनावी माहौलले गर्दाखेरि यो अहिले जुन कोड अफ कन्डक्ट लागिरहेछ यस हिसाबले पनि योपालि पनि सिक्किम दार्जीलिङ एकीकरण मञ्चले 30 अप्रेल 1954 सालमा हाम्रो भूभाग बङ्गालमा गाभिएको विरोध, विक्षोभ, शोक मनाउनलाई कालो दिवस यो पनि हामीले मनाउन पाएनौँ। यसमा हाम्रो भन्नुपर्ने कुरा अहिले यो छ। र पटक पटक हामीले जनतालाई दस्तावेजहरू पस्काउँदै पनि आएका हौँ। र विशेष कुरो यो के छ, अहिले अलिकति अलमलमा परेका कुराहरू आइरहेको छ। यो 30 अप्रेल 1954 सालमा जुन एब्जर्ब्ड एरिया एक्ट छ त्यसमा यो भूभाग बङ्गालमा गाभिए पनि अहिले कता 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 यो अन्यलमा पर्ने कुराहरू फिलहाल भर्खर आएका हुँदाखेरि हामीले यसलाई स्पष्टीकरण पनि दिन हामीले आफ्नो ठाउँबाट उचित ठान्यौँ। मूल कुरो के हो भन्दाखेरि यो 1954 सालको एब्जर्ब्ड एरिया एक्ट भनेर बुझिए पनि यो चाहिँ Land Requisition Act, Compensation Act भनेर यसलाई चाहिँ मानिएको हो। अनि यसको धेरै लामो लहरा छ र अहिले यो यहाँनिर दार्जिलिङ जनता समक्ष चाहिँ खारेज भयो भन्ने कुराहरू पनि आइराखेको छ। र हाम्रो पक्षबाट यो अहिले खारेज भइसकेको हामीलाई सूचना प्राप्त भएको छैन भन्ने कुरा जनतालाई भनेर अनि यो एब्जर्ब्ड एरिया एक्ट खारेज भइ नसकेको कुरा हामी तपाईँलाई जनाउन चाहन्छौँ। यो कता कता कुरा आयो, एउटा चिठीको भरमा हामीसँग चिठी छ भन्ने कुरा पनि आयो, त्यो चिठीको भरमा चाहिँ यो पत्यारिलो कुरा पनि भएन। अनि एब्जर्ब्ड एरिया एक्ट खारेज हुने बित्तिकै यो ठाउँको स्ट्याटस, यो ठाउँको स्थिति के हुन्छ त्यो बारेमा हामी जनता समक्ष स्पष्ट गर्न चाहन्छौँ। र एब्जर्ब्ड एरिया एक्ट भनेको चाहिँ दार्जिलिङको भूभागमा मात्रै लागि चाहिँ होइन, सेड्युल 5 मा यो ठाउँ मात्रै नभएर विभिन्न जग्गाहरू पनि एब्जर्ब भएको छ, जस्तै मुम्बई, उडिसातिर पनि यो भइरहेको छ। र त्यसरी दार्जिलिङको भूभागको बारेमा मात्रै यो एक्ट खारेज हुनु एउटा नितान्त गम्भीर कुराहरू हो। अनि खारेज भइसकेपछि पनि यो त पब्लिक प्रपर्टी हुन्छ, यो पब्लिक डोमेनमा जानुपर्छ, यो कुराहरू जनताले थाहा पाउनुपर्छ र सरकारको पक्षबाट मेमोहरू पनि आउनुपर्छ र एउटा नोटिफिकेसनै हुनुपर्छ यो एक्ट चाहिँ अब खारिज भयो भन्ने कुराहरू आउनुपर्ने, त्यो पनि अहिलेसम्म आइसकेको छैन। र यदि यस्तो हो भनेदेखिलाई अहिले यो खारेज भएको हुँदो हो त यो ठाउँमा अहिले जुन चाहिँ चुनाव भइरहेछ, बङ्गाल सरकार अधीनस्थ बङ्गालको चुनाव भइरहेछ, बङ्गाल विधानसभामा जुन चाहिँ जाने प्रक्रियाहरू भइरहेछ, चुनाव भइरहेछ, यो पनि नहुनुपर्ने हो। र यो दार्जिलिङ भूभाग पहिले कुन स्थितिमा थियो त्यो स्थितिमा फर्किनु पर्ने भन्ने हाम्रो बुझाइ छ। यही कुरा पटक पटक विभिन्न समयमा धेरै दस्तावेजहरू जनता समक्ष समर्पण गर्दै जनता समक्ष राख्दै आएको छ। त्यसमध्ये आज घरिघरि या चुनावको प्रक्रियामा चुनावी माहौललाई अगाडि ल्याएर चुनाव प्रसारमा ल्याएर कता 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 राष्ट्रिय राजनीतिक दलहरूले पनि अनि राज्य सरकार अधीनस्थ राज्यकै दलहरूले पनि बङ्गभङ्ग हुँदैन, गोर्खाल्यान्डै हुँदैन, यो भूभाग हुँदैन, बङ्गाल विभाजन हुँदैन भन्ने कुरा पनि हामीले सुन्न पनि आयौँ। हामीले एकचोटि जनता समक्ष 30 अप्रेलको कुरा ल्यायौँ, दोस्रोचोटि यो भूभाग त सिक्किमको हो भनेर छोग्यालले नै तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूलाई मेरो दार्जिलिङ फर्काइदेऊ है भनेर चढाएको दस्तावेज पनि सार्वजनिक गऱ्यौँ। र आजको हकमा चाहिँ हामीले यो भूभाग बङ्गालको होइन भन्ने अझै अर्को प्रमाण, थप प्रमाण दिनको लागि चाहिँ यो दस्तावेज जनतालाई हामी समर्पण गर्दैछौँ। यो हो 1896को तराई सेटलमेन्टको कुराहरू, इन्सपेक्सन रिपोर्ट। यति बेला यो रिपोर्ट सार्वजनिक हुँदाखेरि हामी राजशाही डिभिजनमा छौँ, राजशाही डिभिजनमा छौँ भनेपछि यो आज मात्रै सार्वजनिक गरिएको हो। सार्वजनिक पनि यस कारणले गरियो कि जनता समक्ष अहिले कुनै दस्तावेज नै छैन, दस्तावेज नै छैन। पक्का पक्की यहाँनिर अनुमानको आधारमा आनुमानिक रूपमा धेरै कुराहरू बाहिर आइराखेको छ। यो डकुमेन्ट्सले, यो दस्तावेजले के भन्छ भने हामी यो भूभाग बङ्गालमा थिँदै थिएन, थिँदै थियो। यो अर्को डकुमेन्ट्स थप उपलब्धि। र विशेष यहाँनिर भन्नुपर्ने के कुरा हो भनेदेखिलाई दार्जिलिङ चारचोटि आगो लागिएको छ दार्जिलिङमा। यो दागो पापाको सम्झौता भइसकिसकेपछि दार्जिलिङमा मात्रै यही वरिपरि मात्रै चारपल्ट चाहिँ आगो लागिएको छ। के कारणले आगो लाग्यो रहस्यमय कुराहरू छ अब। र आगो पनि यस्तो तरिकाले लाग्यो कि जहाँ चाहिँ यहाँका जनताका कुराहरू, यहाँको जनताको दस्तावेजहरू, हाम्रो पुरानो दस्तावेजहरू राखिएको थियो। जस्तै जिल्ला परिषद, दार्जिलिङ जिल्ला परिषद आगो लागियो, लगत्तै फेरि त्यसको पछाडि डिस्ट्रिक्ट लाइब्रेरी जहाँ दार्जिलिङका मानिसहरूका पुरानो पुराना रेकर्डहरू, पुराना पुराना दस्तावेजहरू थिए। तेस्रोचोटि दार्जिलिङ म्युनिसिपालिटी क्यापिटल हल पनि भनिन्छ, त्यहाँ पनि आगो लागियो। फेरि पनि यहाँनिर डिएम अफिस रेकर्ड रुम, त्यहाँ पनि आगो लाग्यो। र यो पटक पटक षड्यन्त्र त म भन्दिनँ, यो आगो के कारणले लाग्यो त्यो मिठो एउटा कुरा चाहिँ जनता आफूले बुझ्नुपर्छ। र अहिले यहाँनिर अफवाह पनि भनौँ वा हकिकत पनि भनौँ, एनआरसी भन्ने कुरा आउने कुरा छ। अब यहाँनिर पर्जापट्टा बाँड्ने कुराहरू छ र यस्तो एनआरसी लागू भएको खण्डमा हाम्रो के हुने अवस्था भन्ने कुराहरू पनि छ। त त्यो सबै दस्तावेजहरू जनताको हातमा नहोला, जनताको हातमा नहोला, छैन पनि होला। र ती अब दस्तावेजहरू भएका यो सबै सरकारी कार्यालयहरू त आगो लागि छ। यसले गर्दाखेरि हाम्रो राजनीतिक परिपाटीको सोच यस्तो तरिकाले गइरहेको छ र पनि जनताहरू नआत्तिदिनु। यो कुराको चूडान्त निर्णय चाहिँ यी चुनावको प्रक्रियाबाट हुने होइन। चुनावी हटकण्डा अप्नाएर चाहिँ यो भूभागको छिनोफानो हुने होइन र यसको लागि एउटा प्रक्रिया छ, त्यसको लागि सिक्किम दार्जिलिङ एकीकरण निरन्तर लागिरहेको छ भन्ने कुरा हामी प्रस्ताउन चाहन्छौँ।
यो जुन चाहिँ नोट अफ इन्सपेक्सन भन्ने एउटा बुक निकाल्नु भएको छ नि तपाईँहरूले आज, यो तपाईँहरूले जनताको हातमा जनताले बुझ्नुको लागि कस्तो प्रकारले पहल चलाउनुहुन्छ?
हजुर,
तपाईँहरूले त निकाल्नु भयो, तपाईँहरूले पढेर मात्रै त भएन, जनताले बुझ्नु पऱ्यो। त्यसको लागि जनताको, प्रत्येक जनताको हातमा पुग्नुको लागि चाहिँ कस्तो पहल चलाउनुहुँदैछ?
यो मिठो प्रश्न सोध्नुभयो तपाईँले। यहाँ त अब मेरो गोजीमा 3 एक्का छ भन्ने कुरा पनि कुनै बेला हामीले सुन्थ्यौँ, त्यो एक्का कस्तो थियो हामीले देख्यौँ पनि। र हामीले यो मात्रै होइन, विभिन्न समयमा अघि पनि भनिहालेँ, विभिन्न दस्तावेजहरू जुन दस्तावेजले चाहिँ दार्जिलिङ चाहिँ बङ्गालको होइन भन्ने कुरा चाहिँ एकदमै सत्यापित गर्छ, त्यो दस्तावेज हामी दिनेछौँ। र यो पनि अब आज प्रथमचोटि हामी जनतालाई देखाउँदैछौँ र जनताले यो पढेर आफ्नो हक, आफ्नो अधिकार आफै नै सुरक्षित गरोस् भन्ने हामी सोच्छौँ र जनतालाई चाहेको खण्डमा यो यसको प्रतिहरू हामीसँग उपलब्ध छन्। अझै अर्को कुरो हामी के प्रस्ताउँछौँ भनेदेखिलाई यो बङ्गालबाट छुट्टिने कुरा यदि यो हाम्रो संवैधानिक अधिकार हो भनेदेखिलाई कुनै राजनीतिक दलको दयामायामा होइन, कुनै राजनीतिक दलको दयामायामा होइन, जनता आफैले आफ्नो संवैधानिक अधिकार लिएर चाहिँ अगाडि बढ्नुपर्ने हो। त्यसका लागि विभिन्न ठाउँ छ, विभिन्न प्रक्रियाहरू समय सालमा हामी काम गर्दै आउँछौँ। र भारत एउटा राष्ट्र हो, भारत एउटा राष्ट्र हो र राष्ट्रमा कुनै पनि दलका, कुनै पनि पार्टीका मानिसहरू त्यहाँ जान सक्छन्, सरकार बनाउन सक्छन्। त्यो प्रक्रिया विभिन्न समयमा चलि नै राखेको हुन्छ। तर त्यही सरकारले, त्यही पार्टीले नै हाम्रो समस्याको निवारण गर्छ भन्ने सम्झिनु चाहिँ र त्यही पार्टीको दया मायामा चाहिँ यहाँको जनतालाई को सपनालाई बेच्नु चाहिँ यो जनताको समस्यालाई चाहिँ भ्रममा तुल्याएर आफ्नो राजनीतिक हत्कण्डा अपनाएर जनतालाई सचेत बनाउने हामी उद्देश्यमा चाहिँ यो पुस्तकहरू सार्वजनिक गर्दैछौँ र जनताहरू नआत्तिदिन हामी निवेदन पनि गर्दछौँ।